अहिलेको निकास, अहिले तपाईँले सुन्नुभयो पनि यहाँ समस्याहरू होइन। सबभन्दा पहिला त हाम्रो अर्थतन्त्र 50%को हाराहारीमा विचलन गरेको छ, त्यसले गर्दाखेरि मागमा कमी आएको छ र तपाईँको पुँजीगत चाहिँ व्यापारको पुँजीगत समस्या वृद्धि भइरहेको छ। तत्काल गर्नुपर्ने कुराहरू के के रहन्छन् उद्योगका लागि पनि?
यसमा मैले दुई तिनवटा क्याटेगोरीमा भन्न चाहन्छु। एउटा चाहिँ फिस्कल साइडबाट के गर्नुपर्छ, अर्को मोनिटरी साइडबाट के गर्नुपर्छ, अर्को लिगल साइडबाट के गर्नुपर्छ भनेर। यसमा अहिले अब धेरै साथीहरूले पनि भन्नुभयो, यो हाम्रो big push infrastructure led growth गर्नको लागि त्यसमा चाहिँ अलिकति अलिक बढी नै हामीले लगानी बढाउनु पर्ने हुन्छ, फिस्कल इन्टरभेन्सन चाहिन्छ। अब हामीसँग रेभेन्यू कम छ अथवा हाम्रो यो बरोइङ इन्टरनल होस् अथवा इन्टरनेसनल होस्, बरोइङ बढी भयो, हामीसँग रिसोर्स छैन भनेर भन्दा पनि अरू मिन्सहरू हेरेर हामीले लगानी बढाउनु पर्ने हुन्छ। त्यस्तै अब यो कन्ट्र्याक्टरहरूलाई यति भुक्तानीको कुराहरू छ, त्यो चाहिँ छिटो गरिदिनु पर्ने हुन्छ। र लार्ज प्रोजेक्टहरू करिब करिब अब 8-10 खर्ब बराबरको प्रोजेक्टहरू चाहिँ 8-10वटा प्रोजेक्ट अब हामी 5 वर्षमा अथवा 10 वर्षमा कम्प्लिट गर्छौँ भनेर त्यो खालको लन्च गर्नुपर्छ। त्यसले एउटा कन्फिडेन्स बढाउँछ र सँगसँगै प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई पनि त्यसले लिभरेज गर्न थाल्छ। यो चाहिँ भयो अब डिमान्ड साइडलाई तुरुन्तै बढाउनलाई के गर्नुपर्छ भनेर। त्यस्तै मोनिटरी साइडमा हेर्दाखेरि जुन हामीले पोलिसी लेड डिग्रोथ थियो, हामीले छोटो समयमा धेरै यो इन्टरभेन्सन गरेर अर्थतन्त्रलाई इन्फ्लेसनबाट बचाउने अथवा फरेन एक्सचेन्जको रिजर्भ कम भएको कारणले त्यसलाई चाहिँ कन्ट्रोल गर्न खोज्ने अथवा श्रीलङ्का हुन्छ भन्ने हिसाबले हामीले जुन त्यसलाई कन्ट्रोल गर्न खोज्यौँ, त्यसलाई हामीले छिटो छिटो त्यसलाई रिभर्स गर्नुपर्ने जरुरी छ। र त्यस्तै यो हाम्रो इन्ट्रेस्ट रेटलाई क्यालकुलेसन गर्दा पनि हामीले यो बेस रेट, आधार दरलाई भनेर हामीले गर्छौँ। त्यसलाई अब इन्टरनेसनल अभ्यास अनुसार यो marginal cost of lending rate अथवा यो एक्सटर्नल बेन्चमार्क लेन्डिङ रेट भनेर अलिकति त्यसलाई इम्प्रुभ गर्नुपर्ने हुन्छ। यो मोनिटरी पोलिसी बनाउनलाई पनि अहिले चाहिँ अब बाहिरतिर हेर्दाखेरि हाम्रो सेन्ट्रल ब्याङ्कको सट्टामा सेन्ट्रल ब्याङ्कको समेत सहकार्यमा एक्सटर्नल एउटा कमिटी बनेर उहाँहरूले गर्नुहुन्छ। त्यस्तै खालको अप्रोच हामीले लिन सक्न हुनसक्छ। र यो डाइरेक्टेड लेन्डिङलाई पनि हामीले रिभ्यू गर्नुपर्ने हुन्छ र कर्जा परिचालन गर्नको लागि सहजता प्रदान गर्नुपर्ने। फ्लोरबाट पनि धेरै कुराहरू आयो, स्पेसली साना मझौला उद्योगहरूलाई सहज पार्नको लागि हामीले काम गर्नुपर्ने हुन्छ। र यो ब्ल्याक लिस्टिङमा पनि अहिले अब एक वर्षको डिफल्टरलाई नै ब्ल्याक लिस्टिङ भनेर हामीले राख्छौँ। त्यहाँ अरू छिमेकी इन्डियाकै इक्जाम्पल हेर्दा पनि 3 वर्षको भनेर हामीले देखाएको छौँ, त्यसलाई पनि हामीले रिभ्यू गर्नुपर्ने हुन्छ। र विशेष गरी यो लिगल र पोलिसीको साइडमा हामीले हेर्दाखेरि सिएनआईले 27-28वटा ऐनहरू चाहिँ संशोधन गर्नुपर्ने भनेर हामीले 3 महले बनाएर डिटेलमा हामीले दिएका छौँ। त्यसमा हामीले हेर्नु पर्यो। र यो एन्टिसिपेटरी बेल पहिला थुन्ने त्यसपछि सुन्ने जुन हाम्रो प्रावधान छ त्यसलाई पनि कन्फिडेन्स बढाउने त्यो पनि एउटा माध्यम हो। र यो डेट रिकभरी, यो उधारो उठाउने अथवा चाहिँ सेक्युरिटी अफ पेमेन्टको एक्ट एउटा एकदमै जरुरी छ, त्यो ल्याउनु पर्ने। र डिक्रिमिनलाइजेसन अफ कर्पोरेट लज भनेर यो 3-4वटा इम्पोर्टेन्ट हाम्रो लिगल इन्टरभेन्सन्सहरू हामीले गर्नुपर्ने हुन्छ।